Welcome to my vlog everyone. Hello hello guys, welcome to my vlog everyone. So आज चाहिँ मैले भ्लग लिएर आइसकेको छु अनि यति राम्री बनेर कहाँ जाँदैछ भनेर भन्नुहुन्छ भने चाहिँ मन्दिर आइरहेको छु। अस्तिदेखि आउँछु आउँछु भनेर चाहिँ हामी चाहिँ काठमाडौँ बस्ने मान्छेहरू चाहिँ कस्तो हुँदो रहेछ भने नि, अब यहीँ त छ, यहीँ त हो, अब जस्तै पशुपति भयो, स्वयम्भू भयो, बौद्ध भयो हुन्छ नि, त्यो ठाउँहरू कतिजना मान्छेहरू नयाँको लागि त्यो त्यहाँ चाहिँ जानुपर्छ है भन्ने हुन्छ नि। हामी चाहिँ अब यहीँ बस्ने भएर ए केही छैन, यहीँ त हो नि, यहीँ त हो नि भनेर चाहिँ हामी प्रायः आइरहेको हुँदैनौँ नि त। तर म मोस्ट अफ the time त आइरहेको हुन्छ, तर म चाहिँ प्रायः बेलुका बेलुका आउँछु हो। यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ एन्ट्री गर्नुपर्ने हुन्छ। अनि म चाहिँ यहाँ मेरो साथीलाई पर्खिरहेको छु। साथी पनि हराए, सँगै हिँडेको कहाँ पुग्यो थाहा छैन। सो म चाहिँ यहाँ पर्खिरहेको छु। सब चिज गएर दर्शन गर्नुपर्ने हुन्छ। मनैदेखि चाहिँ मलाई पशुपति आउन मन लागिरहेको थियो। ट्याक्कै फ्यामिलीसँग आउने आउने भन्दा भन्दा आज फेरि बिहान त्यस्तै त्यस्तै भयो। अनि अङ्किता र म जम्मै जाउँ भनेर आयौँ। कहाँ हरायो कि यो? सो हामी चाहिँ फाइनली आइसकेको छौँ। यो बहिनी कहाँ गयो? हराएर हराएर हराएर। यो बोक्दैछु। आज मैले भ्लग बनाएको छु क्या। धन्यवाद धन्यवाद। यहाँनिर हो ल साथी, यसो नहराउला। हामी ट्याक्कै 20 मिनट पछि भेटेको के।
म जहिले हराउँछु। 20 चाहिँ भएर
मलाई हेरी हजुर। होइन, एउटै भयो हुन्छ हामीलाई, म हराउँछु ल। यो चाहिँ कसको हो? यो चाहिँ झन् आज भ्लग बनाउने कस्तो मेरो ऊ आएको थियो क्या।
भ्लग बनाऊँ त।
सो हामीले चाहिँ हाम्रो पाती लिइसकेको छौँ। हाम्रो मन एकदम सफा छ नि त साथी, हाम्रो टाइम म्याटर गर्दैन क्या।
Time doesn't matter guys, because हाम्रो
अङ्किताको साथमा रुनिसा, रुनिसाको साथमा अङ्किता भएपछि
Ankita, we are with each other through up and down.
हामी 3 बजे पनि आइदिन्छौँ दिउँसोको, बाल्दै छैन हामीलाई। जय पशुपतिनाथ, जय पशुपतिनाथ साथी।
हाम्रो मन सफा हुन्छ नि, हाम्रो मन सफा हुनुपर्छ नि त।
ल यो चाहिँ सिस्टम चाहिँ मलाई थाहा थिएन है अहिलेसम्म। जो पैसा बिनै दिनु हुँदो रहेछ क्या यो, अनि लास्टमा गएर दिनुपर्ने थाहा थिएन मलाई अहिलेसम्म।
त्यो जहाँ पनि किन
हिँडेकै त कति भएर जिन्दगीमा,
हामी त बच्चै हो गाइस। हामी अब
तर हामी सिक्दैछौँ नि त।
हामीलाई पोजिटिभ इनर्जी चाहिन्छ है गाइस। हाम्रो त्यो आँखा लाउने आँखा लगाइरहेछ नि धेरै मान्छेहरूले।
हाम्रो लास्ट जिन्दगी बिग्रिरहेको छ है। तर हामीलाई के मतलब, ब्रिटिसले भने जस्तो मलाई के मतलब भने जस्तो। ब्रिटिसलाई पनि लिएर आउनु आँटेको थियो, अब घरमा कोही पनि थिएन, ट्याक्कै मम्मीहरू आउनुभयो साइकल।
ब्रिटिसले आज मैले देखिनँ यार
सो हामी चाहिँ दुईजना एकदमै धेरै डिप्रेस टाइपको भइसक्यौँ हो लाइक।
साइकल कुदाउनु।
सो अनि गइदिउँ न त भगवान्को छेउमा गएर आऊँ बा होइन, अलिक शान्त त हुन्छ कि भनेर।
पोजिटिभ इनर्जी चाहिन्छ। ए यता माथि उता जाउँ न, माथि पनि बस्नु के अरे के भन्नु थिएँ मैले, भन्नु बिर्सेँ गाइस।
अब हामी केही दिनपछि अबको हामी 7 दिनमा यहाँ मन्दिरमा गएर आइसक्यौँ। म चाहिँ अहिलेसम्म लाइफमा यो पनि रहेछ क्या, ट्याक्कै त्यो भित्र चाहिँ छिरेको थिएनौँ क्या हामी त, जुन भित्र छिरेर त्यो भगवान्लाई रियलमा हेर्नु मिल्छ नि त र। अनि दुईजना जुरेको रहेछ। सो हामी चाहिँ गएर राम्रोसँग पूजा गरेर आइसक्यौँ। टिका चाहिँ लगाएको छैनौँ, चामलको लाउने भनेर। ट्याक्कै धन्न बन्द चाहिँ भएन चाहिँ है बेबी।
त्यो भन्नु
ऊ अहिले अलिकति फोनमा बिजी छ, तर मलाई यस्तो मनमा आनन्द लाग्यो यति, ए त्यो इनड्राइभको यति मनमा आनन्द लाग्यो।
म यहाँ अहिलेको पेमेन्ट गरेँ।
त्यहाँ म अहिलेसम्म गएको थिइनँ पशुपति, यत्रो आएँ, तर फाइनली एकदमै आफूसँग मिल्ने साथीसँग जान जुरेको रहेछ।
Finally, yeah.
अनि सो त्यही हो, you can see the view of Pashupatinath. Jay Pashupatinath, Jay Runisha Rai. हामीले चाहिँ यति धेरै नाटक गऱ्यौँ अनि अङ्किता चाहिँ यहाँ फायर भइरहेको छ, किन भन्नुहुन्छ भने ऊ एकदम त्यस्तो मुडी मान्छे त होइन, तर उसलाई चाहिँ भोक लाग्यो कि, भोक पनि किन नलागोस्, बिहानकोदेखि अहिले खै 2:30 भयो होला, त्यसरी भोक लागेर यसको चाहिँ यहाँ दिमाग प्रेसर एकदमै धेरै हाई भइरहेको छ।
Guys, because I'm in the sun right now.
मजा मजा आयो होला नि हामी, तर आज चाहिँ नबाज्ने भनेर आएको थियौँ मन्दिरमा, तर हामी कहिले न केही केही परि नै हाल्छ होइन। के बोक्यो कालु?
हाम्रो 1 मिनटमा 50 सेकेन्ड अलवेज झगडा।
तर हामी त्यो झगडामा पनि माया देख्छु म चाहिँ।
5 मिनटमा 4 मिनट
अब यसले चाहिँ के गर्छ थाहा छैन, म चाहिँ देख्छु भनेर।
होइन, हामी त खिच्दै खिच्दा खिचिसक्यौँ हामी।
अब हामी त खिच्दा खिच्दा यहाँनिर झगडा ओइ ब्याग खोइ, क्यामेरा मेरो नि क्यामेरै हो DSLR।
हाम्रो त्यो उयो निकाल्ने होइन के अरे प्लास्टर
अँ उयो अगाडि होइन, यहाँ यो फ्रेम के अरे सेल्फीवाला पनि राम्रो छ त है। त्यसलाई कोठा कोठा पारेर लेआउटबाट कस्तो होला। मेरो यस्तै छ लाली जोबान, एउटा गीत गाउँदै जाऊँ न अनि म यो मिनी भ्लगमा।
त्यही छ। मायाको बारीमा
बारीमा प्रीतिको फुल, यो बोका कालु एकचोटि। ल अब चाहिँ गाउँ, 1 2 3 हात देऊ। यहाँको बारीमा प्रीतिको फुल
मायाको बारीमा समा
सँगाली राखेको कुसुमेउमा। जाउँ न परेवाठामा।
आया हातै दुख्यो र अब चाहिँ सो अब चाहिँ हामी जानुपर्ने हुन्छ।
ओ परिवारजी, thank you for मैले परिवारको फिल्टर पाएँ। अब मेरो कानमा हाल्नु कस्तो मजा आउँछ आज।
अरूभन्दा पनि आमामा सबै जानुपर्ने हुन्छ, भोक लाग्यो।
Why everyone is looking at us? सबजना हामीलाई हेरिरहेको छ, जहिले हामीलाई हेर्छ।
नेभर माइन्ड।
Because we are very
ए पोखराको होइन त्यो के अरे साइड छ नि, झिलिमिली आँखा मेरो तिरिमिरी, त्यो छ बुझ्न मेरो कुरा।
left साइडको झिलिमिली आँखा मेरो तिरिमिरी। What?
त्यो हिँड्ने जुन बाटो छ नि त त्यो लेफ्ट साइडको, त्यसमा पनि भ्लग बनाउँदै बनाउँदै हिँड्नुपर्छ ल, नलजा ल।
ल ल, म त के
अहिलेदेखि नै ट्रेनिङ। Is our outfit check.
यसरी खिच्न अनि हामीहरू स्लो मोसन भन्नु।
अनि अघि चाहिँ मैले अहिलेसम्म चाहिँ के गर्दा छु यता होइन उता पल्लोपट्टिबाट। यसले मलाई कति रिस उठाउँछ 24 घन्टामा, यसले मलाई 1 सेकेन्ड बेसी हुने भयो भने 24 घन्टा 1 सेकेन्ड यसले मलाई रिस उठाउँछ।
प्लिज,
तर अब त मलाई नि भोक लाग्यो यार, मैले त हिजो पनि माम खाएको छैन क्या।
तिमी पनि आज खाइराख्ने मान्छे आज व्रत लिए जस्तो भयो तिमीलाई। कसको लागि व्रत लियो आज?
ठिकै छ, अङ्किताको लागि वान एन्ड वानली, तिम्रो लागि मभन्दा धेरै तिमी बाँचोस्।
अब मैले हस्बेन्ड राम्रो पाउँछु, मैले हस्बेन्ड राम्रो पाउँछु।
ए तेरो बुढाको लागि पो बस्यो म चुलक।
मेरो होइन, मैले चाहिँ पाउँछु होला।
मेरो यस्तै छ लाली जोबाना। सिङ्गर हुँ भने पनि स्वर छैन, डान्सर हुँ भने के घट्यो भन्नु कि नभन्नु भ्लगमा।
अस्ति पशुपतिमा यस्तो राम्रो राम्रो के मन मन मलाई यहाँ मान्छेहरूले रुवायो गाइस।
रुवा यत्तिकै म पनि त रुन सक्थेँ, तर मलाई रुन चाहदिनँ नि त अहिले। हामी चाहिँ कस्तो छौँ भने यति बाँच्छौँ यति बाँच्छौँ यति बाँच्छौँ हामी दुईजना फनक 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 दुवैको नाकको बिचमा टुप्पो छ, तर एट the and हामी के गर्छौँ, मिल्छौँ। नरुवा ल नरुवा ल बेबी। अब म किस दिएपछि पनि तँलाई आया के छ यार यहाँनिर घोचो। सो हामी चाहिँ पशुपति दर्शन गरिवरी अब चाहिँ जाने कि आज चाहिँ स्कुटी नलिएर आएको, जहिले पनि स्कुटीले पनि जति मेकअप गर्यो सबै यस्तो टालिने, कालो न कालो हुने। अनि सो हामी चाहिँ अब भोक लागिरहेछ, घरमा गएर खाना खाऊँ भने पनि अब 3:30 भइसक्यो। अनि बरु बाहिरै केही खानु पऱ्यो भनेर हाम्रो वान एन्ड वानले हाम्रो अड्डै जहिलेको जहिले प्लानिङ लगाउला नरिकन ज्ञानी।
प्लानिङ
तर मलाई अङ्किताको लास्ट त्यही धेरै माया लाग्छ। लाइक मैले चाहिँ अङ्कितालाई कहिले पनि लाइक आफ्नो साथीको रूपमा हेरेन क्या, लाइक एउटा फ्यामिली टाइपकोमा हेऱ्यो। अनि मलाई जति यसले मलाई रिस्टाए पनि केही गरे पनि मलाई चाहिँ अङ्कितै चाहिरहेको हुन्छ क्या। जस्तो अलि ठासठुस भएर बाजाबाज गरेर पनि हामी फेरि मिलेर पनि यहाँनिर
गर्नु
गाजलुती ठुला ठुला चिर भई बसेछ दिनैमा। लाइफ हो त एसी, खाओ पियो घुमो नाचो एस गरो।
घुमो एस गरौँ,
अब जुत्नु पनि छोड्नु हुँदैन, तर अलिअलि जुत्नु कम गर्नुपर्छ ल अबदेखि हामी ल बेबी।
जुत्नु पनि पर्छ।
हाना हानी चाहिँ गर्नु हुँदैन, बाचा बाचा गर्नुपर्छ, तर लास्टमा एकअर्कालाई छोड्नु चाहिँ हुँदैन नि त्यहाँनिर, बुझिस् नि। बस मैले त छोडेँ होइन, म चाहिँ नखरा गरेर यसले मलाई देख्छ कि भनेर त्यहाँनिर भुइँमा चुपचाप बसिरहेको थिएँ।
अघि जस्तै
के को देख्नु, यसको आँखा अलिअलि कमजोर छ नि त, तर यसलाई चस्मा चाहिँ खासै लाउनु मन लाग्दैन। हाम्रो आँखा पनि उस्तो उस्तो छ झन्डै झन्डै, तर म चाहिँ प्रायः चस्मा लाउँछु। अनि यसले चाहिँ मलाई देखेन सायद, सोचेँ म गएँ बिचरा नि इमोसनल भएर बसिरहेको छु। म चाहिँ यसले मलाई बोलाउन आउँछ भनेर बसेको, यसले चाहिँ मैले यसलाई बोलाउन आउँछ भनेर। त्यसैले हरेक सम्बन्धमा अर्कोले बोलाउन आउँछ, अर्कोले गर्छ भन्दाखेरि नै सम्बन्ध बिग्रिन्छ। रिसलाई त्यागेर यदि त्यो सम्बन्ध तपाईँहरूको लागि प्यारो छ भने जानुपर्छ।
कन्ट्रोल गर्नु।
म जस्तै म गएको हो यो भाषामा, यो आएको होइन, किनकि यसले त आँखै देखेको थिएन।
मैले खोजेको थिएँ यसलाई पहिला, मलाई त यल्लो चढेर गइसकेँ।
म त चुपचाप भुइँमा बसिरहेको थिएँ। अँ मलाई पनि त्यही लाग्यो। अनि त्यसरी चाहिँ अनि यसो हेरेको त त्यहीँ पो रहेछ त भनेर म चुपचाप भुइँमा बसिरहेको थिएँ। म त्यस्तो चाहिँ गर्दिनँ होला। बल्ल बल्ल खाई ओरी रमाइलो गरेर यो न्युज अब मलाई कसरी खुकुरी हानेको हान्न पनि आम्मा।
के सोचेको हामी सुतिरहेछौँ होइन, यति सानो कुरामा चाहिँ कसले यिनीहरूले पनि के सोचेको थियो होला
तर मसँग थियो त्यस्तो इस्यु चाहिँ राख्दैन, यिनीहरू पनि रिसको तालमा होला क्या सायद त्यस्तो भएको।
होइन, मर्छु नै भनेर त गएको थिएन होला भित्र।
सो हामी चाहिँ खानेकुरा टन्नै खाएर अब चाहिँ अगाएर अब चाहिँ एक निन्द्रा सुत्नुपर्ने हुन्छ।
ब्रो our भुँडी दुइटा
सबैजनाले पढिसक्यो, यो र मैले पनि पढिसक्यौँ हामीले लाइफको बारेमा।
के life lesson learn already.
अनेक अनेक मगाएर खानु नसकेर हो यहाँ आएको छौँ। You can see the sunset. मेरो दिन चाहिँ यति धेरै बिजी सेड्युल भइरहेको। सो हामी चाहिँ हिजो पशुपति गएर पनि रङ्गोली मनाएर पनि आज फेरि फाइनली भेटेको छ। हामी त भोलि पनि भेट्ने, पर्सि पनि भेट्ने, भेटिरहने हो हामी। सो हाम्रो हिजोको दिन चाहिँ त्यसरी गयो भने आजको दिन चाहिँ यहाँ मस्त खस्त खाएर।
फ्रुट्स।
मेरो साथी फेरि अहिले यति ज्ञानी भएको छ, जङ्क फुड केही खाँदैन हो, ऊ के मगाएको छ भने यहाँ फ्रुट सलाद खाने भइसक्यो। उतापट्टि राखेको फ्रुट सलाद खाने हुनुभएको छ उहाँ आजभोलि। घट्नु हुने? ओ my God. लौ मेरो हात फेरि एकदम क्लिन छ नि, फेरि त्यतिकै खुवायो भन्नु होला। अब हामी नराम्रो मान्छे र नराम्रो कुरालाई चाहिँ छोडेर अगाडि बढ्दैछौँ होइन दोस्त।
हेल्दी वानले होइन।
यो चाहिँ कसरी हेल्दी भयो? कस्तो मेरो मोबाइल अफ भएर क्या म भ्लगमा गाउँमा हुन्छु। त्यो आएको कि छैन हो फेरि।
के
भुइँलो यत्तिको सपोर्टिभ साथी चाहिँ हुनुपर्छ होइन। आउँछ हामी दुईजना। आजसम्म मैले 180वटा चाहिँ लुगा फेरिसकेँ होला बिहानदेखि। यो पनि मलाई अङ्कुलले ल्याइदिएको यो लुगा चाहिँ म, किनभने बाहिर कामको काम थियो। यतिचोटि बोलेँ होइन म त्यो ठाउँमा, मलाई यस्तो रिस उठ्यो। भिडियो पनि घरि माथि आकाश खिच्छ, घरि मुनि खिच्ने, त्यो एउटा क्यामेराम्यान पनि हायर गरेर रहेछ क्या, सबै गरेर रहेछ। अनि केटीहरू अरू अरूलाई बोलाएको रहेछ जर्सी लगाएर। कहिले नदेखि केटीहरू देखिरहेको थिएँ मैले आज कलेजमा फेरि होइन, त्यहाँ भ्लगको लागि भनेर।
रमाइलो भयो।
के को रमाइलो, मैले तँलाई झन् कति मिस गरेँ भने तँलाई भिडियो पठाएर मलाई बोल्नै मन लाग्दैन अरूसँग।
म आज उठाइन, मेरो 1 बजे भयो गाइज।
1 बजे होइन, यो त कहिले काहीँ बिहोस भएर उठ्दा पनि उठ्दैन। ड्रागन फ्रुटहरू खाएर म त अब मर्नु लाग्यो।
ए अँ, तैँले अझ पनि ड्रागन कचक कचक।
घरमा पनि कति खान्छु होइन। हाम्रो लाइफ त रमाइलो छ जेसुकै भए पनि।
Guys, this is dragon fruit. So let's start.
We are dragon, you are fruit. जस लाइफमा यति राम्रो साथी, यति मिल्ने साथी पाउँछ भने चाहिँ कहिले अपेक्षा गरेको थिइनँ, किनकि मेरो स्कुल लाइफदेखि नै साथीहरू चाहिँ सबै त्यस्तै त्यस्तै हुनुहुन्थ्यो, सबैले लास्टमा गएर बिट्रेट गर्ने क्या। तर
कोहीको साथीहरूले चाहिँ रिस उठाइराख्नु भएको छ हामीलाई।
ए उहाँहरू त अब साथीको लिस्टमै हुनुहुन्न मेरो त। मलाई कुनै पनि साथीले पैसामा दाज्नु थाल्यो भने फेरि म त्यस्तो खालको साथी चाहिँ मन पर्दैन, किनकि पैसा भन्ने कुरा भोलि तँसँग होला अरे, आज मसँग नहोला अरे, फेरि मसँग होला तँसँग नहोला नि त।
म चाहिँ
र साथसाथीमा त्यस्तो कुरामा
We don't need that kind of
अनि अर्को के मगाएछस्?
sandwich. अघि खाएँ।
चुप लाग। मलाई हेल्दी, म मोटाएर ढोक्सी होइन फुट्यो भने मलाई हेल्दी खानु।
अनि हेल्दी त हो नि स्यान्डविच रे।
त्यो त हेल्दी मात्रै मगाएको छ क्या यसले।
अघि त्यत्रो बोसोको बोसो सुँगुर खाएर।
बमिन होइन। तर यहाँ मध्येमा सबभन्दा कुन मनपर्छ?
किवी पुरा गम गम क्यान्टिनमा क्या गाइज, हामीले क्यान्टिनमा यति पैसा खर्च गरिसक्यौँ कि
क्यान्टिनको मान्छेलाई पनि अलिक राम्रो
त्यो त हामीले टुरै जानु पुग्थ्यो यार काका।
अझ पनि टन्नै थियो हौ कलेजमा मान्छेहरू, कताको मान्छेहरू, केटीहरू पनि त्यस्तै त्यस्तो। मलाई चाहिँ के भयो, केटी मान्छे देखि म अङ्किता बाहेक मलाई अरू केटी मान्छे देखि सुहाउँदिनँ। अब जस अब के साथी सर्कल भयो भने छुट्टै कुरा छ, त्यो बाहेक अरू अजीब लाग्छ मलाई।
सेममा म त कोही नै मन पर्दैन केटा अक्खर मङ्गलीहरू।
इतना सच भी मत बोलो।
लिटरली लिटरली।
सो अब चाहिँ म भ्लग कन्टिन्यू गर्छु अनि हामी पोखरा जानु लागेको त्यो भ्लग पनि बनाउँछु।
एउटा चाहिँ चक्लेट आइसक्रिम छ, एउटा चाहिँ
अमिलो छ त किवी त।
चक्लेट आइसक्रिम ट्राई गर। हेर त हाम्रो चिसो लाग्नु अरे, तर गर्मी पलाइसक्यो गाइज, नो वरी।
ब्रिज त बिरामी भयो धेरै खाएर।
के भएर
कसम अल्लाह कसम हो,
त्यो भाइ तैँले भन्दा कसरी भन्यो?
कति खान्छ त भन्न, ज्वरै आएको धेरै खाएर।
ए जे पनि 4 प्लेट मोमो खाने भने, ए 4 प्लेट मोमो खाने भन्दा पेट चाहिँ कत्रो छ भने यत्रो छ उसको पेट।
त्योभन्दा यो मिठो, यो लाइटमा रहेछ क्या, भेनिलामा।
को हो? अब दुइटा डिफ्रेन्ट डिफ्रेन्ट।
थाहा त त्यतै गऱ्यो भने टेस्ट त थाहा पाउँछ नि। हाम्रो लाइफ रमाइलो छ,
हामी त बाढी चुडी भइहाल्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट मोमो।
लाइफ हालसम्म त रमाइलो छ हो, फ्युचरमा पनि राम्रै होस् हाम्रो लाइफ। जो साथी सर्कल टुटेन यत्तिकै राम्रो भयौँ भने चाहिँ धेरै रमाइलो हुन्छ क्या हाम्रो लाइफ।
यहाँ चाहिँ कफीको टेस्ट रहेछ उयो चक्लेटमा।
को को अमिलो
कुन के
सुन त होला, रिटर्न ब्याक दिनु पर्ला जस्तो त
धक्का।
मलाई। ओइ म एकचोटि पाइनएप्पल सिक भएको थियो है जे।
यो दाना चाहिँ कसलाई भने नि, मेरो दुश्मन।
सुन न, म एकचोटि पाइनएप्पल के भएको थियो भन् त, जति बेला पनि पाइनएप्पल मात्रै खाने भनेर, अनि त्यो चाहिँ मुख पासेर अनि चाहिँ त्यहाँदेखि खानु छोड्यो।
के ए खाइस् त?
हुन्छ होला।
तर त्यो ड्रागन फ्रुट पनि आज पनि खाइरहेको त कति खान्छ ड्रागन फ्रुट।
रहेको छ। अब चाहिँ जानुपर्ने, ट्याक्कै म बर्थडेमा जानुपर्ने भएर एकदम मेरो प्रिय आन्टी आज। सो अब चाहिँ यहाँ गिफ्ट सिफ्ट किनेर चाहिँ जानुपर्ने छ। चाबेल सबैजना पुगिसक्यो। जहिले जहाँ पनि लेट चाहिँ म हुन्छु, तर उसले चाहिँ मलाई कहिले पनि साथ छोडेन। त्यो साथीलाई thank you साथी, किन thank you पनि भन्नुपर्दैन साथी साथीमा त।
बोल्छ पर्दैन।
यस्तो राम्रो छ, ऊ सिङ्गल पनि छ, तपाईँहरूलाई कोही चाहियो एभाइलेबल पनि छ।
के भन्नु ल।
अब घरमा गएर यस्तो पुरै रेडी सेडी भएर चाहिँ चाबेल पुग्नुपर्छ, आएर चाहिँ रातभरि। सो म चाहिँ फाइनली आइसकेको छु। सबैजना आउनु भएर होइन, म चाहिँ हिरोइन जस्तै इन्ट्री गर्छु भनेर सोचेको थिएँ कि।
नभए नभए यस्तै गर्दै बस।
हिरोनी नै छ त, हिरोनी नै छ त। मैले भ्लग बनाएको छु क्या। हाम्रो बर्थडे गर्ल चाहिँ रिसाइरहनु भएको छ दिदी त्यहाँनिर।
अनि म चाहिँ सोचिरहेको थिएँ सबैजना आउनुहुन्छ, अनि म चाहिँ टक्क बिस्तारै हिँड्ने भने टक्क टक्क हिँड्दा आउँछु। तर हामी यहाँ चाहिँ वेटिङमा छौँ।
सबैजना आउनु, गिफ्ट गरेर जानु है।
सो अब हेर्दै जानु होला बर्थडेमा के हुन्छ, कस्तो हुन्छ, के हुन्छ त बर्थडेमा, केक काटिन्छ कि मान्छे काटिन्छ।
यहाँ त बाल्टीमा त होइन, माथि जानु न। पक्कै नै हामीले केक काट्नेछौँ।
सो हेर्दै जा।
उमा, त्यो चाहिँ कस्तो राम्रो के
कति धेरै मिडिया हेर।
उमा, त्यो चाहिँ देखाउनै पर्ने हुन्छ है, त्यहाँ लुक्ला।
कमाउनु गर त, भिडियो बनाउनु। त्यो 70 कसको हो? मार्केटको हो? अँ, के भन्छ अरे, तपाईँहरू सबैजना र भिडियो बनाऊ।
ल।
सबैले भिडियो बनाउनु ल,
ल ल ल, भयो भयो।
सुरु भयो।
चप्पल सहित।
सबैले म त्यो होइन नहेर पछि।
आज परी जस्तो जामा छैन, परी जस्तो जामा छैन।
लु नबोल्नु न है, मलाई बोल्नु दिनु न, छ्या बिचरा म।
भर्खर जन्मेको त क्या बोल्छ?
25 अहिले ल, धन्यवाद त्यही भन्नु।
मैले दिइसकेँ।
उसको बेला रुने
त्यस्तो सेलिब्रेट भइरहेको छ। ल ल ल।
के हुँदैन हौ।
ल।
Thank you. रुने ल, मलाई त केक खुवाउने होला।
Happy birthday.
Thank you.
So यो चाहिँ रातिको 11 बजे भोक लागेर केही खानेकुरा नभएपछि हामीले यो र ऊ तलबाट चिकन चिल्ली लिएर आएको छौँ। यो चाहिँ घरमै थियो, अब चाहिँ खानुपर्ने हुन्छ। अनि कोसँग छ भन्नुहुन्छ भने यो भ्लग मैले जोसँग खोलेको थिएँ उहाँसँगै यो भ्लग एन्ड भइन गइरहेको छ। हेर्जना अब हामी चाहिँ खाना लागेको छौँ। मेरो आँखा कति पोलिरहेको छ हौ, निन्द्रा नपुगेर हो कि के भएर हो। खाए कति बजे अनि यस्तो हाँस उठ्यो। रातिको 12:30 बजी पनि हामी मस्त स्पिलाई हेर्दैछौँ। मैले स्पिलाई हेरेको मात्रै होइन क्या, पागल जस्तो हाँसिरहेको छ भने एउटा रियाक्सन आउँछ है। यो चाहिँ केटा हो कि केटी हो नि, म छक्क पर्छु। उता हेर लडी लडी हाँसिरहेको छ। के गरेको यो सौन्दर्यले? मोहित खा, मोहित खा। तपाईँहरू यसो यति धेरै जाम हुन थालेछ नि काठमाडौँमा। आमामामा, पढ्नु भनेर गएको फेरि कलेजमा टाइम लागेर काम भएर चाहिँ हामी जाँदैछौँ कलेज। अब हेर्दै जानु होला, आज सब देखाउँछु। आजको भ्लग म जसरी पनि एन्ड गर्छु।
यति मात्र लगाइदिएको थिएँ यसले लिटरली।
म अङ्कितालाई जति धेरै गाली गर्छु त्योभन्दा 20 गुणा माया गर्छु क्या।
बेसी माया गर्छु। अनि लिटरली यत्रो थोरै पिटिक्क लगाइदिएको थिएँ, कलर पिटिक्क त नभनौँ, जस अगाडि अगाडि लगाइदिएको थिएँ, गाई जस्तो राम्रो बसेछ। अब फेरि अझै लाउने। पुरै खतरा।
Guys, welcome to my new vlog. I'm back with my vlog अनि आज चाहिँ न्यू इयर विशेष रहेको छ। Happy New Year to each and every one of you. Hope all the your life will bring up very very beautiful moment अनि एकदमै राम्रो राम्रो होस् तपाईँहरू सम्पूर्णको। सो आज चाहिँ म के गर्छु कसो गर्छु भनेर I will be keeping whole vlog. अनि आज चाहिँ मलाई साथीहरूले पनि यताउति बोलाइरहेको छ, प्लस फ्यामिलीसँग चाहिँ म जहिले पनि मेरो न्यु इयर चाहिँ मनाइरहेको हुन्छु। First priority will be always my family. अनि अब यता परिवारसँग नि यताउति गर्दै साथीलाई पनि अलिअलि भेटेर चाहिँ त्यस्तो हुन्छ जस्तो लागिरहेछ। But let's see what will gonna happen and see my vlog till the end to know के हुन गइरहेको छ, अब के हुन गइरहेको छ भने जस्तो हुन गइरहेको छ भनेर। सो अब चाहिँ सुरुवात नै मेरो चाहिँ बिहान उठ्ने बित्तिकै मेरो फुपू, जेठी फुपूको हस्बेन्ड आउनुभएको थियो। अनि उहाँसँग चाहिँ अब एउटा पूर्वेली गीतहरूमा नाची ओरी कुर्ता सुरुवालमा हो। आज मेरो कतिवटा ड्रेस फेरिन्छ भनेर चाहिँ त्यो चाहिँ थाहा छैन, तर फेरिनु चाहिँ फेरिन्छ। चुनेखेल पनि छ्यामाले बोलाएको बोला हुनुहुन्छ, कल गरेर गरेर हुनुहुन्छ। अनि अब त्यहाँ चाहिँ एउटा पर्टिकुलर एरिया छानेर चाहिँ जानुपर्ने हुन्छ। So till the end you have to watch my video, के हुन्छ कस्तो हुन्छ भनेर हेर्नको लागि। सो हिजोको न्यु इयर चाहिँ हाम्रो 12 बजे चाहिँ रोज दिदी र मेरो चाहिँ यहाँ बेडमा बसेर हामी दिउँसो कोकसोक खाँदै चिप्स खाँदै स्टार्टिङ भएको थियो। त्यहाँ चाहिँ नाच्दै स्टार्ट भएको थियो। अनि फेरि अहिले पनि बिहान म भर्खरै उठेको थिएँ, त्यो पनि डान्सबाटै सुरु भयो। अब कलाकारलाई त कलाबाटै नै सुरु हुँदो रहेछ डान्स। सो अब चाहिँ हेर्दै जानु होला, अरू केही नहेरे पनि आज म कतिवटा लुगा लाउँछु चाहिँ हेर्नु होला। स्टार्टिङ कुर्तादेखि भएको छ होइन, हिजो अर्कै लगाएको थिएँ हो, 12 बजी नै हो नि त त्यो पनि। अनि यो अब फेरि एउटा रेडी भएर म फेरि जाँदैछु मेरो साथीहरूसँग, अनि फेरि म छिटो छिटो फर्किन्छु अनि फ्यामिलीसँग फ्यु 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 फ्यु। So कस्तो देखिरहेको छ त मलाई? And this is my new looks for one more time. अनि अब चाहिँ म एकैछिन बाहिर जाँदैछु फोटोसुट गर्नको लागि। यो चाहिँ एकदमै अनप्लान ड्रेस हो, न माथिको न तलको, मलाई केही पनि थाहा थिएन। अनि यसपालि जे हुन्छ देखा जाएगा भनेर मैले त्यति धेरै लुगा पनि लिएको थिइनँ। म यति धेरै लुगा किन्ने मान्छे हो तर। अनि फाइनली यो चाहिँ मेरो नयाँ लुक्स रहेको छ। अब म कहाँ जाँदैछु, कोसँग जाँदैछु भनेर चाहिँ हेर्नको लागि तपाईँहरूले अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ।
सौभाग्य महल चल चल भैया चल चल।
बिस्तारी फेरि हिल। हाम्रो न्यु इयर चाहिँ स्टार्ट भइसकेको छ।
अनि यस शनिबार हो। अनि वाउ, तेरीमा तेरी मुरली बाज्यो सरेर मिठो
दिदी माथि हेर्नु त। गायिकासँग हिँड्नु पाउँदा एकदमै खुसी छु म। हाम्रो दुई दुईवटा भ्लग छ है आज चाहिँ फर्स्ट टाइम।
अनि होइन हौ, यहाँ हेर ल, होइन यो त मिसिसा, मिसिसा यहाँ पो खुलेको
होइन होइन, अब फेरि दिदीले सपिङ गर्नुहुन्छ, म पनि पछ्याउँदै पछ्याउँदै जान्छु।
होइन होइन, मिसिसामा के किन्नु छ भने त्यही हाम्रो फाउन्डेसन जति रहेछ।
फाउन्डेसन भनेको ग्रिन कलरको।
यस
ओके ओके, आज जे गर्नु छ आजै गरौँ।
अझै यता यता होला यो चाहिँ
ओहो कस्तो राम्रो बनाएर रहेछ त्यहाँ हेर्नु त।
माथि हो कि यहीँ स्टेपमा हो सानो, माथिल्लो स्टेपमा होला कि झऱ्यो।
यो चाहिँ त्यो यतै फ्लोरतिर थियो,
मलाई नि यस्तैमा थियो जस्तो लाग्छ,
यही फ्लोर नै जस्तो लाग्छ। हाम्रो चाहिँ न्यु इयर यस्तो जस्तो लाग्छ मै बितिरहेको छ।
जस्तो लाग्छ नै बितिरहेको छ।
तर मेरो चाहिँ भ्लग आउँछ आउँदैन थाहा छैन, मलाई त अल्छी लाग्छ एडिट गर्न आउने।
मेरोमा हेर्नु न, एब्सोल्युटली खोइ त, ए होइन माथिल्लो फ्लोरमा होला।
दिदीको त फिक्स नै आउँछ होइन। यो फ्लोरमा छैन रहेछ, र छ र छ
त्यसो भए त माथिल्लो त उता पो घुम्नु पऱ्यो त। हल्का फुल्का छ क्राउड, त्यस्तो धेरै छैन यहाँ।
गोदावरी पनि जानु पऱ्यो नि त मान्छेहरू।
ए बजार रहेछ।
उठाउनु उठाउनु छिटो। यस्तो दाङको चाहिँ सबै भिडियो बनाएर पनि हामी यहाँ मसला बिटमा आएको छौँ। म चाहिँ हेर्नु न, यो किनौँ कि यो किनौँ भइरहेछ। प्राइस एउटै हो, यो धेरै छ तर यो क्युटी छ। हिजो पनि म यस्तै भइरहेको थिएँ हो। सो अब यहाँ सोच्दैछु के चाहिँ लग्ने भनेर। दिदी यहाँ हेर्दै हुनुहुन्छ। You like that? सट्ट लागेन। यता पनि रहेछ क्यामेरा चाहिँ यहाँ जहाँ पनि रहेछ है, जे होस् यो ठाउँमा
क्यामेरा आयो।
लग्ने भएपछि हाम्रो खानेकुराले हामीलाई पर्खिरहेको छ यहाँनिर। सो हामी चाहिँ अब यहाँ खानु लागेको पिज्जा, नाम पनि अनेक अनेक हुन थालेछ आजहरू त पिज्जाको। सो अब चाहिँ हामी खानुपर्ने हुन्छ, अरू सामान हाम्रो आइरहेको छ। अब मेरो इन्ड अफ the day कहाँ हुन्छ र अहिले एकछिन म कहाँ पुग्छु I have no idea. तर अहिले चाहिँ म यहाँ
खामै साथी खाम।
खामा है। ओ my God, momo पनि मेरो टाउको मात्रै। फाइनली यहाँनिर आफ्नो एरिया छेउछाउतिर आइसकेको छु। I was in Lalitpur, उहाँबाट म यहाँ पेप्सीकोला उहाँहरूको लागि भनेर मात्रै आएको हो। मलाई चाहिँ उहाँ चुनी खेलमा यतिजना मान्छेले कल गरेर खोज्या खोज्या हुनुहुन्छ। जस न्यु इयरको दिन चाहिँ एक एक थोरै थोरै टाइम भए पनि स्पेसल मान्छेहरूसँग मनाऊँ भन्ने चाहिँ मेरो आफ्नो पर्सनल ओपिनियन थट्स हो। सो म चाहिँ लास्ट थाकिरहेको छु एकदम चाहिँ। यो चाहिँ मेरो यहाँ आएर फेरि next. Hello baby, how are you? You miss me yesterday?
Yes, I missed you so much.
हामी दुईजना चाहिँ अहिलेसम्म जति पनि हामी साथी भयौँ, एक दिन पनि हामी कुनै पनि प्लानमा दुईजनाभन्दा उता छैन क्या। तर यो चाहिँ अलिक अनफर्चुनेट त्यस्तै त्यस्तै पनि काम परिरहेको थियो मेरो, अनि त्यसैले म जान पाइनँ। बट आज
At least she made time for me.
मलाई उता बोलाइरहेको थियो तर पनि होइन, अङ्किताले चाहिँ म जस्तो म तेरो घरमै भए पनि आएर भेट्थेँ आजको दिनमा चाहिँ। अनि इक्जाममा के पढाएको, 3 दिन बिदा कसरी गयो? हिजो कलेजमा गयो, आज त अब आजै भइहाल्यो।
अस्ति हामी यसरी
अब भोलि के हुन्छ, भोलि चाहिँ पढ्छु यार, कसम चाहिँ पढेँ।
हस्
फेरि लास्ट इक्जाम नै जानु अरे क्या, सबै इक्जाम राम्रो हुनु अरे, लास्ट इक्जाम चाहिँ। सो हाम्रो चाहिँ यस्तो भइरहेको छ।
के हो यहाँ?
प्रियम चाहिँ एकदमै दामी बितिरहेको छ हो, फ्यामिलीदेखि लिएर दिदीदेखि लिएर मेरो मिल्ने साथी अरू अरू पनि हुनुहुन्छ, तर तपाईँहरू हाल हामीसँग हुनुहुन्न। तर पनि होइन दोस्त, हामी त त्यस्तो पोजिटिभ मान्छे हो नि त, हामी सबैलाई राम्रो सोच्छौँ। सो अब चाहिँ इन्डिङ चाहिँ यतै यतै होला जस्तो छ, तर बेलुका चाहिँ अब जे पनि हुनसक्छ, हाम्रो फ्यामिलीको केही भर हुँदैन।
साथी, हाम्रो भ्लग चाहिँ कहिले इन्ड हुन्छ?
हाम्रो भ्लग आजको नयाँ हुन्छ, अस्ति पशुपतिको चाहिँ अलिक पछि हाल्नु पऱ्यो कि, किनकि आज ऊ हो नि त न्यु इयर, आजै आउँछ यो भ्लग चाहिँ।
ओके ओके ओके,
ओके, किन यसले मलाई थाहा छ, किनकि अस्ति नै पनि मैले बनाएको थिएँ, त्यो चाहिँ मैले एडिट गर्ने
हामीले कति बनाइसक्यौँ ल।
एडिटै गरेको छुइनँ कि मैले। अनि त्यो चाहिँ म भोलि कि त पर्सि हाल्छु, आज चाहिँ न्यु इयरको हाल्छु ल। अब साथीलाई पनि घर पठाउनु पर्छ न, उसको घरको मान्छेले मलाई आएर आतङ्क होइन, गोली ठोकिदिन्छ डाइरेक्ट।
आतङ्क होइन।
सो फाइनली मेरो भ्लग चाहिँ इन्ड अप भएको छ and I decided not to go anywhere because of my this, so I don't wanna do anything anymore right now. So thank you for watching my video till the end. आजको न्यु इयर मात्रै नभएर अस्ति नै पशुपति दर्शन गर्न जाने बेला पनि एउटा मैले सानो भ्लग बनाएको थिएँ, त्यो सबै एड गर्न चाहन्छु। तपाईँहरूको जीवनमा जतिजना पनि मान्छेहरूले तपाईँहरूलाई नराम्रो सोच्छ, नकारात्मक नजरले हेर्छ, त्यस्तो मान्छेलाई चाहिँ डिलिट गर्दै जीवनमा अगाडि बढ्नुहोला र आफूले आफूलाई विश्वास गरेर चाहिँ अगाडि बढ्नुहोला, किनकि जीवनमा सबै मान्छेहरूले आफूलाई नराम्रै मात्रै सोच्छ, तर आफूले आफूलाई राम्रो सोचेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। सो मेरो चाहिँ अलरेडी 1K भन्दा बेसी सब्सक्राइबर भइसकेको छ। अझै सबैजना मिलेर मोर सब्सक्राइबर गरिदिनु होला। And thank you for watching my video, everyone. See you in a next vlog. I will try to make a more and more vlog in अब अपकमिङ डेज, किनभने भ्लग चाहिँ बनाउँछु तर म एडिट गर्दिनँ हो, अल्छी लाग्छ। तर अहिले चाहिँ म यो भ्लग एडिट गरेर after some minute I will just post it. So thank you for watching and thank you for loving me.